सन्तान सबैका। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। पीडा लुकाई आफै भित्र खोज्छु जिउने बहाना, खोज्छु जिउने बहाना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ र। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ। मर्दा पुग्ने ठाउँ पनि एउटै, मर्दा पुग्ने ठाउँ पनि एउटै, कसले होइन भन्छ र, कसले होइन भन्छ र।
यहाँ सत्य कुरा कसलाई पो निको लाग्छ र?
ए भाइ, तेरो आँखा छैन? अनि कस्ता कस्ता मान्छे आउँछन् हौ यो पवित्र मन्दिरमा।
भोलाजी, यो तपाईँले के गर्नुभएको? एउटी अशक्त महिलामाथि यस्तो व्यवहार गर्न अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो अप्ठ्यारो मात्र होइन, मलाई त यस्ता फोहोरका कसिङ्गरहरूलाई उठाएर कन्टेनरमा फाल्न मन लाग्छ।
यो तपाईँको गलत सोचाइ हो। कोही पनि रहरले असहाय हुँदैन र कसैले सोखले मागेर खाँदैन। उनीहरूको पनि आफ्नो समस्या हुन्छ, उनीहरूको पनि आफ्नो बाध्यता हुन्छ र उनी पनि यो समाजको हिस्सा हो।
हामीहरूले उहाँलाई तिरस्कार होइन, माया दिनुपर्छ।
वाह अभयजी, भाषण त मिठो गर्नुभयो। यस्तो भाषण गर्ने मान्छे त कुनै ग्रुपको लिडर हुनुपर्थ्यो। यसरी भट्याउनु सजिलो हुन्छ, भिडमा चिच्याउनु मजा आउँछ, ताली पनि पाइन्छ पर र र र र। तर भट्याउनु जति सजिलो छ नि, त्यसलाई व्यवहारमा उतार्नु उति नै गाह्रो छ।
हेर्नुहोस् बाबुहरू, मेरो कारण किन यत्रो झगडा गर्नुहुन्छ? मेरो जिन्दगी नै यस्तै छ, छाडिदिनुहोस् मलाई मेरै हालतमा।
त्यही त भनेको, यस्ता नालीका किरालाई नालीमै रहन दिनुपर्छ, किन बाहिर निकाल्ने?
अभयजी, कतै तपाईँको आफन्त त होइन?
बस भोला बस, योभन्दा अगाडि एक शब्द बोलिस् भने म तेरो हालत के बनाउँछु तँलाई नै थाहा छैन।
ओए किस्ने, उहाँ त आफ्नो आमाको नामै लिन मान्नुहुन्न। के हो अभयजी, उहाँ नै तपाईँको आमा हो कि क्या हो?
उनी मेरी आमा बराबरकी हुन्, बेसहारा असहाय, जीवनभर दुःखले खिएकी म जस्ता सन्तानकी आमा हुन्। तिमीहरू जस्तो सन्तानलाई के गाली गर्नु? गाली गर्दा पनि आफ्नै मुख अपवित्र हुन्छ।
वाह किस्ने, हाम्रो लागि यो मामुली किरा फटेङ्ग्रा हो। यसलाई जतिखेर पनि हामीहरूले कचक कुचुक पार्न सकिन्छ। हिँड्छौँ।
ए नमस्कार नमस्कार, यिनीहरू त अघि पो आइपुगेछन्, लु जाउँ।
हिँड्नुहोस् जाउँ, म तपाईँलाई घरसम्म पुर्याइदिन्छु। भन्नुहोस् तपाईँको घर कहाँ छ?
मेरो कुनै घर छैन बाबु, मेरो कोही आफन्तहरू पनि छैन। छोडिदिनुहोस् मलाई यत्तिकै, म आफै जान्छु।
बाबु अभय, कोसँग कुरा गरेको? यिनी को हुन्? कोपिला?
फुपा, तपाईँ?
तपाईँ यस्तो हालतमा?
कोपिला नानी, तिमी यत्रो दिन कहाँ गएकी थियौ?
मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ। अनि खोइ त फुपू?
फुपू उनी त घरमै छिन्।
अनि खोइ त मेरो बाबु? म उसलाई अँगाल्न चाहन्छु।
कोपिला आन्टी, तपाईँ धन्य हुनुहुँदो रहेछ। पूर्व जन्ममा थोरै भए पनि पुण्य कमाउनु भएको रहेछ, त्यसैले।
हो कोपिला, तिम्रो सन्तान हामीसँगै छ। हेर अभय, ऊ अहिले यत्रो भइसकेको छ।
मामु, यो शब्द भन्नको लागि म कति तडपिएको थिएँ। तपाईँ कहाँ जानुभएको थियो? तपाईँलाई आफ्नो सन्तानको माया लागेन?
बाबु, मेरो छोरा।
दाइ, धनेश्वर चोक जाउँ न।
सरी, तपाईँहरू अर्कै रिक्सामा जान सक्नुहुन्छ।
म धनेश्वर चोक जाँदिनँ।
अरे रिक्सावाला भएर ठुलो कुरो गर्छ, हामीले जहाँ भनौँ त्यति हिँड्नुपर्छ। खुर्कै हिँड साला खाते।
भइगयो नि त भोला दाई, छाडिदिनुहोस्, हामी अर्को रिक्सामा जाऊँ।
पर्ख सुनिता, हामी किन अर्को रिक्सामा जाने? उसको काम भनेको यात्रीहरूलाई गन्तव्यमा पुर्याउने, हामीले जहाँ भन्यौँ यसले ती पुर्याउनु पर्छ।
यात्रीलाई गन्तव्यमा पुर्याउनु हाम्रो काम हो, तर कसैको करले होइन। हामी हाम्रो पेसाप्रति इमान्दार छौँ, तर कसैको कर कापमा होइन।
के अरे रिक्सावाला भएर ठुला ठुला कुरा गर्छ?
दादा, अजय दादा, तपाईँ यस्तो हालतमा?
म अघिदेखि तेरो चुरीफुरी हेरिरहेको छु। सोच भोला, अबको तेरो स्थिति के होला?
जसले एउटा मामुली केटीको लागि आफ्नो घर छोडेर हिँड्छ उसले ठुलो कुरो गर्छ।
त मेरो घरको इज्जतमा हात हाल्ने?
दादा छाडिदिनुहोस्, भोला दाइलाई कुट्ने तपाईँको कुनै अधिकार छैन। बाबा, सायद यही भएर होला तपाईँ बाबाको नजरमा कहिले राम्रो हुनु भएन।
सुनिता, तिमी यो के भन्दैछौ?
अझै यो मेरो बेइज्जतको बदला म लिएरै छोड्छु। मेरो नाम हो भोला। अझै अब तेरो हालत के होला?
बहिनी, मेरो कुरा त सुन। तिमी विश्वास गर्दैछौ?
नभन्नुहोस् मलाई बहिनी, तपाईँ यही बानीको कारण तल पर्नु भएको छ।